युकेबाट एकजना वृद्ध आमाले भन्नुहुन्छ सांसद हर्क साम्पाङज्यूलाई, हिजोको दिनहरूमा म हर्क साम्पाङको एकदमै ठुलो बिग फ्यान थिएँ, तर अहिले उहाँको बोली वचनहरूले गर्दाखेरि म अब केही भन्न सक्दिनँ। कसैले तपाईँ नभनी आफै मपाइत्व गर्न हुँदैन भन्दै उहाँ वृद्ध आमाले भन्दै हुनुहुन्छ। आखिर बाँकी कुरा के गर्न छ यो सुनौ त।
हर्क साम्पाङको पहिला सुरुमा त एकदम बिग फ्यान हो कि म।
हजुर, आमालाई चाहिँ के कुरामा चित्त बुझेन?
एकदमै बिग फ्यान हो कि।
हजुर।
अलि बानी एउटाले अलि ऊ भयो जस्तो लाग्छ मलाई। अब त्यो कुरा उसले बुझ्नुपर्छ होइन।
हजुर, हजुर। हजुर आमा।
अलि अर्कोले तपाईँ भने भनेन आफै म पनि त्यस्तो कोहीले हुनुहुन्न होइन।
हो। हजुर।
मै ठुलो मै जान्ने मै सुन्ने भनेर अलि बिग्रियो जस्तो लाग्छ मलाई, त्यति हुनु।
हजुर। अब त्यस्तो नभइदियोस् होइन आमा?
अब त्यस्तो नभई अब त्यो मान्छेले अहिले उसलाई मन नपरेको खास कुरा चाहिँ यो काङ्ग्रेस र एमालेलाई केही नभन्ने, खालि रवि लामिछाने र के अरे बालेनको मात्रै निन्दा गरेर अनि जनताले मन नपरी गएको कि एउटा।
हो। हजुर। हजुर। हजुर।
मैले परेन, अनि जनताले पनि परेन जस्तो लाग्यो कि।
हजुर, हजुर।
त्यति कुरो हो। त्यही आफ्नो आफ्नो तालमा गर्नुपर्छ नि त काम होइन।
हजुर।
गाली गर्न हतार चाहिँ भइ नहाल्नुहोस् है। आमाले भन्नुभएको कुरा सही हो। हिजो माननीय हर्क साम्पाङज्यू यस्तो सरल, यति सभ्य है, सारा कसैले के भन्यो भने पनि मलाई पनि यति रिस उठ्थ्यो नि, हर्क साम्पाङज्यूमाथि किन यिनीहरू लागिपर्छ भन्ने लाग्थ्यो। तर उहाँको दिन प्रतिदिन हरेक कुराहरू चेन्ज हुँदै गयो। अझ पार्टी स्थापनापछि त उहाँ त पुरै त्यो हिजो पुरानो दलले जसरी रवि लामिछाने, बालेन शाहज्यू अथवा नयाँलाई जसरी चाहिँ नि पेल्नुहुन्थ्यो त्योभन्दा पनि उग्र रूपमा आउन थालिसकेपछि सारा जनताहरू अथवा चाहिँ सारा नभनौँ, जति उहाँले भोटमा सिट पाउनुहुन्थ्यो अथवा भोट पाउनुहुन्थ्यो त्योभन्दा धेरै घट्नुको पछाडि पनि उहाँको त्यो खालको चाहिँ अब हुन्छ नि मपाइत्वले होइन, अब चाहिँ जतिखेर पनि नयाँ पुरानालाई केही नभन्ने, जति सारा गल्ती कमी कमजोरी चाहिँ सबै देश बिग्रिनुको पछाडि पनि यिनै नयाँहरूको हो अथवा चाहिँ रवि र बालेनकै हो भन्ने तरिकाले उहाँले लागि परेपछि अब हेर्नु त वृद्ध आमाले शुद्ध यसरी भनिराख्नु छ। यसमा तपाईँहरू रिसाउनु पर्ने, उहाँलाई गाली गर्नुपर्ने अथवा मलाई गाली गर्नुपर्ने कुनै आधार छैन, किनभने भएको कुरा गर्दाखेरि रिसाउनुहुन्छ भने पनि हुन त गाली गर्ने तपाईँहरूको आदत परेको छ, गाली गर्दै पनि त केही हुँदैन होइन, त्यसमा मलाई फरक पर्दैन। तर वृद्ध आमालाई चाहिँ गाली नगर्नु है, यो भएको कुरा सत्य यथार्थ हो। किनकि हिजो म पनि अब भर्खर तपाईँहरू आउने मान्छेलाई त थाहा छैन, हिजो हर्क साम्पाङज्यूलाई मैले कति समर्थन गरेको छु भन्ने त अब आजभन्दा 6-7 महिना अगाडिदेखि 3 वर्ष पछाडिसम्म गएर हेर्नु होला, यतिसम्म मैले गरेको छु नि सपोर्ट। तर कारणवश उहाँको हरेक कुरा जतिखेर पनि खेद्ने, जतिखेर पनि आरोप लाउँदै गर्नुभएकोले गर्दाखेरि मात्रै म पनि ब्याक सरेको हुँ। उहाँको कामप्रति सम्मान छ, तर उहाँको व्यवहारले गर्दाखेरि बस ब्याक सरेको हो। त्यसरी नै आमा पनि ब्याक सर्नुभएको। उहाँले भन्नुको कुरा त सुनिसक्नुभयो, मैले अरू केही भनिनँ, उहाँ वृद्ध आमालाई गाली नगर्नु होला।